तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय।
बिरामी निको हुन चाहन्छन्, जय होस् टिभीको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरूमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। धर्म कर्म संस्कार अनि संस्कृतिसँग मध्यनजर राख्दै विभिन्न ठाउँमा गएर धार्मिक कार्यक्रमका साथसाथै विभिन्न रोगबाट पीडित रहनुभएका आमा बुवाहरूलाई निःशुल्क रूपमा हामीले उपचार गर्दै आएका छौँ। आज पनि हामी काठमाडौँको जय होस् टिभीको केन्द्रीय कार्यालयबाट काठमाडौँको जहाँ तारकेश्वर नगरपालिका वडा नम्बर 5 गुप्तेश्वर महादेव मन्दिरको प्राङ्गणमा आइसकेका छौँ। विभिन्न रोगबाट समस्या रहनुभएका आमा बुवाहरू मेरो ब्याकग्राउन्डमा हुनुहुन्छ। आमा बुवाहरूको समस्या के छ र समस्या समाधान हामीबाट हुन्छ कि हुँदैन भन्ने विषयवस्तुमा केन्द्रित रहेर आमा बुवासँगको संवादको कुराकानीहरू जोड्न चाहन्छु र अहिले मेरो साथमा हुनुहुन्छ गुप्तेश्वर महादेव मन्दिरको परिसरमा बसेर विभिन्न धार्मिक कार्यक्रम गर्दै जुन हाम्रो पुरानो रीतिरिवाजसँग जोडिएका भजन कीर्तन र खैँचडी भजनमा रमाइलो गर्दै आउनुभएका सम्पूर्ण आमा बुवालाई ब्याकग्राउन्डमा तपाईँहरूले देखिरहनु भएको छ र यस मन्दिरको अध्यक्षज्यूसँगको छोटो मिठो संवादको कुराकानीहरू तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
भैरव प्रसाद देवकोटा।
अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
म यो भजनमै व्यस्त छु।
हाम्रो पुरानो रीतिरिवाज धर्म संस्कार र संस्कृति जोगाउनुपर्छ भनेर यो तारकेश्वर गुप्तेश्वर महादेव मन्दिरको परिसरमा सम्पूर्ण आमा बुवा अनि साना साना नानी बाबुहरू राखेर भजन कीर्तन गाइरहनुभएका दृश्य हामीले देख्यौँ। यो भजन कीर्तन गाउने हजुरलाई यो भाव चाहिँ कहाँबाट आयो बुवा?
मलाई मनैबाट आयो।
आज हामी जय होस् टिभीको केन्द्रीय कार्यालयबाट तपाईँको टोल बस्तीमा विभिन्न रोगबाट पीडित भएका आमा बुवाहरूलाई निःशुल्क रूपमा जय होस् जडीबुटी औषधि उपचार गर्छौँ भन्ने उद्देश्यका साथ आएका छौँ। यसमा हजुर के भन्नुहुन्छ?
म धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँ धेरै हामी रोगी पनि छौँ, बिमारीहरू धेरै छौँ, बुढाबुढी पाएका छौँ। अनि यसको लागि हजुरले उपचार गरिदिन्छ भन्दा हामीलाई धेरै खुसी लाग्यो।
हजुरको समस्याहरू चाहिँ के के छन्?
मेरो समस्या 1 नम्बरमा ग्यास्ट्रिक, 2 नम्बरमा प्रेसर, 3 नम्बरमा मुटु दुख्ने, अनि 4 नम्बरमा घुँडाहरू दुख्ने। अनि
हजुर त धेरै रोगबाट पीडित हुनुहुन्छ, हस्पिटलको औषधिहरू प्रयोग गर्नुभएको छैन?
भो 12-15 वर्ष भइसक्यो प्रयोग गर्न थालेँ।
12-15 वर्षसम्म हस्पिटलको औषधि प्रयोग गर्दा रोग कतिको कम भएको छ बुवा?
अब दैनिक खाइरहनु पर्छ, खाइरहेको छु, बिहान बेलुका दैनिक खाइरहेको छु।
जडीबुटी औषधिपट्टि चाहिँ कतिको विश्वास लाग्छ?
होइन, यो आयुर्वेदिक पनि मलाई राम्रै लाग्छ लाग्नु त, तर यो पाएन। अब कस्तो हुन्छ खाँदाखेरिमा।
पहिला खाएर हेरौँ अनि त्यसपछि बोलाउँला होइन त बुवा?
हजुर,
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो निर्मला कट्टेल।
गुप्तेश्वर महादेव मन्दिरको परिसरमा विभिन्न भजन कीर्तन गाउँदै सम्पूर्ण आमा बुवाहरूलाई एउटा खुसी उमङ्ग छरिरहेको अवस्था देखिएको थियो। यो भजन कीर्तन गाउन चाहिँ हजुरलाई यो भित्री भाव कहाँबाट आयो?
यो भजन कीर्तन गाउनलाई यो मनैदेखि यो मन्दिरमा गएर आमा बुबाहरूलाई कसरी अब कोठामा बसिरहे अथवा घरमा बसिरहेका आमा बुबाहरूलाई कसरी शान्ति मिल्छ भन्ने कुरामा अब त्यहाँ मन्दिरमा गएर रमाइलो गरिदिन पाए आमाहरूको बुवाहरूको मनमा पनि रमाइलो होला, उहाँहरूलाई सजिलैसँग समय काट्न सकिएला भन्ने उद्देश्यले हाम्रो भित्री मनबाट नै यो भजन कीर्तन गाउनमा इच्छा र रुचि लागेको हो।
जय होस् टेलिभिजनबाट विभिन्न रोगबाट पीडित रहनुभएका, जसमा हड्डी खिएका, नसा च्यापिएका, ग्यास्ट्रिक र बिहार सम्बन्धित विभिन्न रोगको समस्या समाधान गरौँ। आमा बुवाहरूमा भएको यो दुःखमा जुन चोटमा लागेको चोटमा लागेका शरीरमा लागेको चोटमा केही मलम लगाउँ भन्ने उद्देश्यले तपाईँको टोल बस्तीमा जय होस् जडीबुटी औषधि वितरण गर्ने उद्देश्यका साथ यस क्षेत्रमा आएका छौँ। यसमा के भन्नुहुन्छ?
सर्वप्रथम त म यो जय होस् टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँहरूको उद्देश्य नै गरिब निमुखा र अपाङ्ग बुढाबुढीहरूलाई सहयोग गर्ने उद्देश्यले आउनुभएको रहेछ। त्यसैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँमा चाहिँ के के रोगको समस्या छ?
मेरो सर्वप्रथम त ग्यास्ट्रिक, सुगर अनि थाइराइड, कोलेस्ट्रोल अनि यो ढाड खिएको, नसा च्यापिएको अनि ढाड खिएको।
धेरै रोगको पीडित हुनुहुन्छ। कति वर्ष भयो यो रोग लागेको हजुरलाई?
मलाई धेरै वर्ष, 3 वर्ष जति भयो मैले औषधि रेगुलर खान थालेको। यो डाक्टरी औषधि अब सुगर प्रेसरको औषधि खायो, खाउन्जेल ठिक हुन्छ, अनि त्यहाँबाट खान छोडेपछि फेरि छोड्नै हुँदैन, खाइरहन पर्छ भन्नुहुन्छ डाक्टरले। अनि खाइरहेको छु, खाँदाखेरि ठिकै नर्मलमा झर्छ होइन, अनि खाना छोडेपछि अनि फेरि उस्तै हाई हुने ओर्ने हुन्छ।
जडीबुटी औषधिपट्टि चाहिँ हजुरलाई कतिको विश्वास छ?
अब अहिलेसम्म त भन्न पर्दा जडीबुटी औषधि खाएको छैन, प्रयोग गरेको छैन। अब हजुरहरूको योगदानले गर्दाखेरि यहाँ अब हामी औषधि खान्छौँ, अनि खाइसकेपछि त्यसको प्रतिक्रिया अनि फेरि दिउँला।
खुसी हुनुहुन्छ?
एकदमै खुसी रहा मैले।
जय होस् टिभी हेरेर बस्ने भक्तजनलाई के भन्नुहुन्छ?
जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले लिएको यो महान कामलाई हजुरहरूले पनि सहयोग गरिदिनु होला र यहाँहरूको उद्देश्यलाई पुरा गरिदिनु होला भन्ने आशा गर्दछु।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो कृष्ण प्रसाद शर्मा।
कति वर्ष हुनुभयो?
म 60 वर्ष भएँ।
हजुरको घर?
मेरो घर गोर्खाहरू घर।
जहाँ गुप्तेश्वर महादेव मन्दिरको प्राङ्गणमा आज हामी जय होस् टिभीका सम्पूर्ण टिमहरू आएका छौँ। तपाईँको टोल बस्तीमा विभिन्न रोगबाट पीडित भएका आमा बुवाको समस्या समाधान गर्ने एउटा उद्देश्यले यस क्षेत्रमा आएका छौँ। यसमा के भन्नुहुन्छ?
यो जय होस् टेलिभिजन मार्फत यसले असहाय, अपाङ्ग, निमुखा अनि 70 वर्षभन्दा माथिका, 60 वर्षभन्दा माथिका चाहिँ बा आमाहरूलाई, विभिन्न रोगले ग्रसित बनाएका बा आमाहरूलाई खोजी खोजी भजन कीर्तनको प्राङ्गणमा गएर खोजेर विभिन्न रोगहरूको चाहिँ बारेमा टिप्पणी उठाएर अनि के के रोग लागेछ भन्ने बारेमा पनि 1, 2, 3 मेजर औषधिहरूको रोगहरूको बारेमा टिप्पणी उठाउँदै हामी कहाँ आइपुग्नु भएको हुनाले जय होस् टेलिभिजन सञ्चालिका नानीलाई पनि धन्यवाद र यस कार्यक्रम सञ्चालन गर्ने जय होस् टेलिभिजनका चाहिँ जो प्रोपाइटर हुनुहुन्छ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुरको समस्याहरू चाहिँ के के छन्?
मेरो समस्या भन्नुपर्दाखेरि मेरो जेठो मुटु रोग, म हार्ट एट्याक भएर बाँचेको मान्छे, माइलो ग्यास्ट्रिक, साइलो कब्जियत पाइल्स, अनि साइलो पछि काइलो मेरो चाहिँ युरिक एसिड, अनि त्यसपछि मसँग त धेरै रोग छ नानी।
हजुर धेरै रोगबाट पीडित हुनुहुन्छ अनि जडीबुटी औषधिपट्टि चाहिँ हजुरलाई कतिको विश्वास लाग्छ?
मलाई विश्वास धेरै लाग्छ। म केटकेटी छँदा पनि लगभग लगभग आजभन्दा 30 वर्ष अगाडि म काठमाडौँ आउँदा यही बिजी मलको अगाडि जस्तो लाग्छ मलाई, त्यहाँ एकजना नाटकीय ढङ्गबाट एकजना पात्रले यति खायो अनि यति दिशा बस्यो अनि कहिल्यै ग्यास्ट्रिक विषय हुन्छ, यो हाम्रो जडीबुटी खानुपर्छ भनेर त्यहाँ विभिन्न खालका चाहिँ प्रदर्शन गरिरहँदा पनि मैले सानो बट्टामा त्यो आयुर्वेदिक ढुटो किनेर लगेको थिएँ, तर त्यसलाई नियमित दिन सकिनँ। त्यो खाउन्जेल दिशा क्लियर थियो, ग्यास्ट्रिक ठिकै भएको थियो। जब त्यो चाहिँ खाना छोडेँ अनि फेरि काठमाडौँ पनि दुर्लभ आइन्थ्यो त्यति बेला, अहिले जस्तो थिएन। त्यसले गर्दाखेरि त्यसलाई निरन्तरता दिन नसकेका कारणले त्यो फेरि पल्झेर गयो। म यो ग्यास्ट्रिकको विषयमा चाहिँ म 35 वर्ष अगाडिदेखि औषधि खान्छु, तर मेरो समस्यै कब्जियत हो, दिशा कब्जियत। दिशा कब्जियत त्यो खारिएर नजाउन्जेल ग्यास्ट्रिकले कहिले पनि छोड्दो रहेछ। त्यसकारण यो चाहिँ आयुर्वेदिक औषधि ले यो ग्यास्ट्रिकलाई निर्माण गर्नको लागि औषधि खानको लागि 6 महिना खान परे पनि म तयार रहेको कुरा यो जय होस् टेलिभिजनलाई व्यक्त गर्न चाहन्छु।
विशेष गरी हामी जय होस् जडीबुटी औषधिलाई तपाईँको टोल बस्तीमा निःशुल्क बाँड्छौँ भनेर तपाईँहरूको समस्या नाम टिपेका छौँ र आउँदो आइतबार हजुरहरूलाई औषधि वितरण गरेको रेकर्डसहित हामी भक्तजनलाई जस्ताको तस्तै देखाउनेछौँ। हामीले तपाईँपट्टि गरेको, तपाईँको टोल बस्तीमा आएर गरेको यो महान कार्यलाई हजुर के भन्नुहुन्छ?
तपाईँहरूले यसरी कुना कुनामा बस्ती बस्तीमा विभिन्न खालका खोजहरूमा गएर जहाँ जहाँ भजन कीर्तन हुन्छ, जहाँ जहाँ मानिसहरूको जमघट बढी हुन्छ, जहाँ जहाँ बुढाबुढीहरूको जमघट जुन ठाउँमा गराइराखेको छ त्यस्तो मन्दिरहरूमा पुगेर कुना कुना पुगेर यथार्थ विवरण सङ्कलन गरेर, रोग सङ्कलन गरेर औषधि वितरण गर्न जुन खालको एउटा प्रयास गर्नुभएको छ त्यो प्रयासप्रति हामी कृतज्ञ छौँ। सम्पूर्ण भजनवासी चाहिँ यो टोलमा बसोबास गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको कार्यप्रति हामी कृतज्ञ रहेर यहाँहरूको कार्यलाई सफल बनाउनको निमित्त हामी पनि नियमित औषधि खाइदिएर तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद नानी।
हजुरको शुभ नाम?
कमला कार्की।
कति वर्ष हुनुभयो?
अहिले 47।
हजुरको समस्याहरू के के छन्?
मेरो नसाहरू पोल्ने अनि यसो ज्यानहरू सबै झमझमाउने अनि त्यही हो, यस्तो नसाहरू पोल्ने अनि गोडाहरू पोल्ने, घुँडाहरू, अनि ग्यास्ट्रिकको समस्या मेन ज्वरो त, अनि नसा सम्बन्धीको समस्या।
हजुर हजुर हजुर। बिरामी हुनुभएको कति वर्ष भयो?
बिमारी त सधैँ बिमारी हो, दीर्घकालिकै हो सधैँभरि।
हामी अब हजुरलाई जय होस् जडीबुटी औषधि दिन्छौँ, औषधि खानुहुन्छ कि खानुहुन्न?
खाने नि किन नखाने, राम्रो दबाई भए खाइहाल्छौँ नि।
खुसी हुनुहुन्छ?
खुसी छौँ नि, एकदम खुसी, ह्याप्पी छौँ नि धेरै।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो मुया खड्का।
कति वर्ष हुनुभयो?
म 70 71 72 भयो होला।
हजुरको समस्या
मेरो अवसर भएको पहिला होइन, अनि दिशा नहुने, अनि पोल्ने, अनि खानु मन नलाग्ने।
कति वर्ष भयो हजुरलाई यस्तो भएको?
मलाई भयो 10-11 वर्षै भयो होला।
हस्पिटल जानुभएको छैन?
गएको अवसर के अरे पाए पनि हालेँ दुईपल्ट मुखा, अनि औषधि खाइरहेको छु होइन, अनि त्यस्तो भइरह, अनि त्यही भएर
अब हजुरको समस्या कम हुनको लागि हामी जडीबुटी औषधि दिन्छौँ, खानुहुन्छ कि खानुहुन्न?
खाने नि किन नखानु नि, खुसी छु।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद।
धन्यवाद छ।
हजुरको शुभ नाम?
मेरो दुर्गादेवी नेपाल।
कति वर्ष हुनुभयो?
76, 5 सालको म, 5 साल।
हजुरको समस्याहरू के के हुन्?
मेरो पहिले नम्बर सुगर, दोस्रो नम्बर प्रेसर, तेस्रो नम्बर मुटु, चौथो नम्बर ग्यास्ट्रिक, त्यहाँबाट पाँचौँ नम्बर आँखा।
धेरै रोगको समस्या लिएर बसिरहनु भएको छ, यस्तो समस्या भोग्नु भएको चाहिँ कति वर्ष भयो?
सुगर प्रेसर 7 वर्ष भयो, यो आँखाको समस्या 8 वर्ष भयो। ग्यास्ट्रिक त दैनिक हुन्छ।
हामी तपाईँलाई जय होस् जडीबुटी औषधि दिन्छौँ, खानुहुन्छ कि खानुहुन्न?
खाने नि विषय हुन्छ भने 1000 बिहान 1000 बेलुका गरेर खाएर सुई लाउन पर्ने अवस्था छ। औषधि पाएदेखि बिसेक हुन्छ भने खाइन्छ नि नानी, किन नखाने, 2-4 वर्ष बाँचिन्छ कि भन्ने आशा त छ। हजुरहरूले यस्तो बुढाबुढीको जय कल्याण गर्नुहुन्छ भने त हामी धेरै खुसी। औषधि हजुरहरूले दिए औषधि फालिन्छ त हामीले बाँचिन्छ कि भन्ने आश हुने मान्छेले फाल्न त सकिन्न नि औषधि। अनि त्यही आशा छ। हजुरहरूले धेरै धेरै राम्रो कुरा ल्याउनु भयो, हामी सबै खुसी छौँ, औषधि फालिन्न, अब त्यही हो।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम अम्बिका भट्ट।
कति वर्ष हुनुभयो?
म 46 वर्ष।
तपाईँको समस्याहरू के के छन्?
मेरो यो हातगोडा पोल्ने, ग्यास्ट्रिक, पाइल्स।
कति वर्ष भयो?
पाइल्स भए त धेरै वर्ष भयो। ग्यास्ट्रिकको औषधि खाने 6-7 वर्ष भयो।
जडीबुटी औषधिप्रति कतिको विश्वास लाग्छ?
विश्वास लाग्छ। फेरि पोखरा गएर चाहिँ खाएको थिएँ पाइल्सको, त्यहाँबाट जडीबुटी चाहिँ खाएको छैन, त्यही फेर मात्रै खायो।
तपाईँको टोल बस्तीमा निःशुल्क औषधि वितरण गर्दैछौँ, यसमा के भन्नुहुन्छ?
हामी हजुरहरूलाई धन्यवाद भन्न चाहन्छौँ।
कति वर्ष हुनुभयो?
62।
हजुरको समस्याहरू के के छन्?
मेरो छाती दुख्ने, पेट पोल्ने, पेट दुख्ने,
कति वर्ष भयो यस्तो समस्या भोग्नु भएको?
यो एक वर्ष जति भयो।
तपाईँलाई हामी जय होस् जडीबुटी औषधि निःशुल्क रूपमा बाँड्दैछौँ, यसमा के भन्नुहुन्छ?
त्यस्तो औषधि हामीले खान पाएर हाम्रो रोग हट्छ भने हामी जय जयकार मनाउँछौँ।
हस्, विशेष धन्यवाद।
हस्, धन्यवाद।
ल, हजुरको शुभ नाम? नाम?
मेरो नाम लालमाया अधिकारी।
कति वर्ष हुनुभयो?
अहिले 63
63 वर्ष हुनुभयो।
भयो।
तपाईँको समस्या के के हुन् आमा?
प्रेसरको छ, प्रेसरको औषधि खाने रहेको छु।
हजुर,
घुँडा दुख्छन्, त्यही हो बा, त्यही हो। अथवा है, घुँडा दुख्ने, घाँटी दुख्ने, त्यही हो।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
म लक्ष्मी पौडेल।
कति वर्ष हुनुभयो?
म अब 61 लाग्नलाई।
हजुरको समस्याहरू के के छन्?
मेरो त यही हो, घुँडा दुख्ने, पोल्ने, हातखुट्टा पोल्ने, अनि टाउको दुख्ने, अनि यही दुख्ने पोल्ने, त्यही हो मेरो।
कति वर्ष भयो हजुरलाई यस्तो समस्या भएको?
म त अब समस्या त भइरहन्थ्यो, तर पनि अब यो अब यता गऱ्यो त्यता गऱ्यो, रोगलाई पचाएर हिँडेँ मैले अहिलेसम्म होइन। आखिरमा अब हिजो चाहिँ अलिक बढी नै भएको छ क्या।
हजुरलाई जडीबुटी औषधिप्रति चाहिँ कतिको विश्वास लाग्छ?
अब मैले अहिलेसम्म डक्टरै नै खाएको छैन, जडीबुटी नै खाएको छैन, के पनि खाएको छैन।
औषधि नखाइबस्नु भएको छ?
अहिलेसम्म केही नै खाएको छैन। एकैचोटि जचाउन गएको थिएँ, जाँदाखेरि नि हड्डी खिएको छ भन्ने चाहिँ नि उहाँहरूले भन्नुभएको थियो। ल ठिकै छ, खिएको भए पनि खिरहन्छ भने चुप्लाइ भएर
अब जडीबुटी औषधि खाने कि नखाने त?
खानु परिगयो नि, हुन्छ भने खानु परेन। अझै छ यहाँ भजनमा नाच्नु पऱ्यो, रमाउनु पऱ्यो, अझै बाँच्ने रहर पऱ्यो।
अझ धेरै बाँच्नु पर्यो होइन, नाति नातिना खेलाउनु पर्यो।
नाति नातिनी भएको छैन, हुनै छ, अझ खेलाउनै छ, त्यो त एकदम रहर छ मलाई बाँच्नलाई त। हुन्छ भनेपछि खानै पर्छ, खाने हो।
हामी तपाईँको टोल बस्तीमा निःशुल्क रूपमा जय होस् जडीबुटी औषधि वितरण गर्न आउँदैछौँ, यसमा के भन्नुहुन्छ?
जय होस् टेलिभिजनलाई पहिलो वर्ष त मैले जय होस् टेलिभिजनलाई धन्यवाद शुभकामना दिन चाहन्छु, नमस्कार छ उहाँहरूलाई। अनि उहाँहरूले दिनुभएको दबाईले हाम्रो रोग निको भएछ भने हामी अरूहरूलाई पनि यसो भन्ने वातावरण मिलाउँछौँ, प्रचार गर्न सक्छौँ। त्यति चाहिँ आशा छ। पहिला आफूलाई ठिक हुनु पर्यो, अनि त्यसपछि अरूलाई विज्ञापन छाप्ने चाहिँ मेरो छँदैछ। म धेरै बोल्ने लक्ष्मी पौडेल हो होइन, बोल्नलाई म कमी छैन, बोल्न सक्छु। त्यो हुनाले चाहिँ म सबैतिर ओचार प्रचार गरेर हजुरहरूको म नाम चलाएर छोडौँला भन्ने आशा छ। पहिला मलाई ठिक हुनु पर्यो, ठिक भएपछि अनि सबैलाई भन्छु म होइन। त्यस कारणले प्रचार गराउँदै जान्छु सबैलाई भनेर। हामी चाहिँ नि रमाउने, कमाउने भने यस्तै रमाउने हो, नाच्ने गाउने यता गर्ने त्यता गर्ने। यो दुखेर 2 दिन भयो नाच्न सकेको छैन। उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। हामीहरूको बुढाबुढीको सेवा गर्नु नै ठुलो धर्म हो। उहाँहरूको धर्मलाई मैले बयान गरेर साथी लाउन सक्दिनँ। यतिमा धन्यवाद।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम के हो आमा?
गङ्गादेवी।
कति वर्ष हुनुभयो?
भयो होला 50-55 वर्ष।
तपाईँको समस्या के के छन्?
मेरो समस्या धेरै छ बाबु।
के के छन् भन्नुहोस् त?
अनि मुद्दै कुरो मलाई दम छ, त्यहाँबाट फेरि यो दुइटै हात चल्दैन, दुख्छ, रातभरि दुख्छ, सुत्नै हुँदैन।
हजुर हजुर हजुर
अनि एउटा कुरो फेरि हेरी यो रूप छ, यो रूप छ बाबु, यो खुट्टामा पुरा यो रूप छ, अरू त केही छैन, ग्यास्ट्रिक छ, त्यति नै हो।
हजुर हजुर। तपाईँलाई हामी निःशुल्क रूपमा उपचार गर्छौँ, के भन्नुहुन्छ?
स्याबासी दिन्छ नि बाबु, के भन्ने।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
भगवानका प्यारा भक्तजन, जहाँ मैले मेरो साथमा आमालाई देखाइरहेको छु प्रत्यक्ष रूपमा तपाईँलाई, जस आफ्नो समस्या धेरै छन् र म रोगबाट धेरै पीडित छु भन्नुभएको छ। आमाको अहिले अवस्था र हामीले औषधि बाँडेको 15 दिनपछिको अवस्था के कस्तो हुन्छ तपाईँहरूलाई जस्ताको तस्तै जय होस् टिभीबाट प्रत्यक्ष देखाउनेछौँ। हजुरको शुभ नाम?
मिठु आचार्य।
कति वर्ष हुनुभयो आमा?
67 भई।
हजुरको समस्याहरू के के छन्?
मेरो समस्या भने धेरै छ, दम छ, प्रेसर छ, अनि ग्यास्ट्रिक, घुँडा दुख्ने।
हजुर हजुर हजुर। कति वर्ष हुनुभयो बिरामी हुनुभएको?
बिरामी भएको त म त 20-22 वर्ष भइसक्यो यस्तो भए।
हस्पिटलको औषधि चलाउनु भएको छैन?
हस्पिटलको चला चलाइ छ, औषधि धेरै खाएको छ मैले, धेरै खाएको छ।
धेरै खानु भएको छ, कम भएन।
त्यो खाउन्जेल कम हुन्छ, फेरि फेरि ल्यायो खायो, त्यही छ।
हजुरलाई जडीबुटी औषधिपट्टि चाहिँ कतिको विश्वास लाग्छ?
जडीबुटीमा एकदम विश्वास लाग्छ, मैले जडीबुटीको पनि खाएँ, 6 महिना खाएँ जडीबुटीको पनि।
हजुर।
त त्यही हो, त्यो पनि खाउन्जेल कम हुँदो रहेछ, फेरि छोडेपछि उस्तै हुँदो रहेछ। हजुरहरूको मुरी मुरी धन्यवाद, हजुरहरूको जय होस्, मेरो यो घुँडा दुख्ने कम होस्, बिसेको होस्, त्यही हो।
हस्, विशेष धन्यवाद।
धन्यवाद हजुरलाई।
हजुरको नाम के हो आमा?
मेरो नाम जानकी बगाले।
कति वर्ष हुनुभयो?
80 वर्ष लागि
80 वर्ष भइसक्नु भयो।
अब लागि।
हजुरको समस्या चाहिँ के के छन्?
मेरो घुँडा दुख्ने ग्यास्ट्रिक,
कति वर्ष भयो घुँडा दुख्न थालेको आमालाई?
घुँडी दुख्न थालेको 20 वर्ष भयो।
हस्पिटल जानु भएको छैन?
गाई छु जान त खाए नि उस्तै हुन्छ।
हजुर।
घुँडा दुख्ने र त्यही ग्यास्ट्रिक हो मेरो।
हजुरको शुभ नाम?
मेरो नाम अखन्दर अधिकारी, 81।
कति वर्ष हुनुभयो? हजुरको समस्याहरू के के छन्?
अब मेरो चाहिँ मैले यहाँ छोटकरीमा भने म भन्न धेरै सक्दिनँ।
हजुर।
एक नम्बर पाइल्स 65 वर्ष, प्रोस्टेट 25 वर्ष, सुगर 20 वर्ष, प्रेसर 20 वर्ष, श्वास प्रश्वास 60 वर्ष, आँखा धमिलो भएको 40 वर्ष, ग्यास्ट्रिक 30 वर्ष र हड्डी दाहिने खिएको भनेर हालसाल यहाँनिर दुख्न थालेको 1 वर्ष भयो र अनि कोखा चाहिँ दुवैपट्टि दुख्न थाल्छ, दुखेको।
भगवान्का प्यारा भक्तजन, बुवाले लिस्टमै लेखेर ल्याउनु भएको छ कि 10वटा समस्या भएको 65 वर्ष भयो अरे। बुवा हजुर कति वर्ष हुनुभयो?
म 81 वर्ष।
बुवाको उमेर भयो 81 वर्ष, तर पायस रोग लागेको 65 वर्ष भयो। 65 वर्षसम्म हस्पिटलको औषधि खाएँ, रोग कम भएन नानी भन्नुभएको छ। अर्को सुगर लेख्नु भएको छ 20 वर्ष। अर्को लेख्नु भएको छ प्रेसर भन्नुभएको छ 20 वर्ष। प्रेसर हाई छ कि लो छ?
हाई छ, हाई।
प्रेसर हाईको लेख्नु भएको छ 20 वर्ष। ग्यास्ट्रिक लेख्नु भएको छ 30 वर्ष। के हाम्रै जङ्गलमा पाइने जडीबुटी औषधि, हामीले जय होस् जडीबुटी औषधि लगभग 3 महिना खुवायो भने बुवाको यो ग्यास्ट्रिक रोग कहाँ हो कहाँ हो थाहा नै छैन, तर बुवाले 30 वर्षसम्म हस्पिटलको औषधि चलाइरहनु भएको छ र समस्या समाधान भएको छैन भनेर पेपरमै लेखेर दिनुभएको छ। र अर्को भन्नुभएको छ हड्डी सम्बन्धित विभिन्न रोगको समस्या छ, दाहिने कुममा हुन्छ भन्नुभएको छ, यसको पनि समस्या समाधान बुवाको हामीबाट हुन्छ। र अर्को लेख्नु भएको छ बेला बेलामा मलाई कोखा दुखिरहन्छ भन्नुभएको छ, यो पनि ग्यास्ट्रिकको समस्याले हो, यसको समस्या समाधान पनि हामीबाटै हुन्छ।
के भन्छ
तपाईँलाई जडीबुटी औषधिपट्टिको चाहिँ कतिको विश्वास छ?
औषधिपट्टि मैले त यहाँ लेखहरू पनि लेखिरहेको छु। यो नेपालले चाहिँ अब हामीले विदेशीहरूको धेरै औषधि भित्र्याउनु परेको छ। यदि हामीले समयमै यदि औषधि गरेको यो लखौँ अर्बौँ रकम हामीले विदेशबाट ल्याउनु पर्दैन थियो। यो सरकारले ध्यान दिएन अथवा हामीले त्यसलाई बुझ्न सकेनौँ र यसमा हाम्रो कमजोरी भयो।
65 वर्षसम्म विभिन्न समस्या लिगेर बस्नुभएको बुवाको समस्या 15 दिनमा के कस्ता हुन्छन् त? जय होस् जडीबुटी औषधि खाएपछि त्यो रिपोर्ट तपाईँमा 15 दिनपछि पुनः देखाउने बाचाका साथ बुवालाई बिदा दिन्छु। अन्त्यमा जय होस् टिभी हेरेर बस्ने भक्तजनलाई के भन्नुहुन्छ?
अब यहाँ सबैले आफ्नो समस्याहरू भन्नुहोला, पक्कै उहाँहरू चाहिँ हाम्रो समस्याहरू समाधान गर्नुहुनेछ।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो कृष्ण कुमारी अधिकारी, 53 वर्ष।
कति वर्ष हुनुभयो? हजुरको समस्याहरू के के छन्?
समस्या प्रेसर, सुगर, अनि यो हात जोड्नेहरू दुख्ने, कर्कर खाने, घुँडा दुख्ने, त्यसपछि फेरि यो यहाँ छातीहरूमा गिर्खाहरू के यस्तो यस्तो गाँठागुठी, यस्तो यो शरीरमा गाँठागुठी निस्किने, अनि त्यस्तै अहिलेलाई भनौँ न।
कति वर्ष भयो हजुरको यस्तो समस्याहरू भएको?
यो सुगर प्रेसर भए त अहिले 5 वर्ष भयो। अनि अर्थ अब यो ग्यास्ट्रिक त अब 50 सालदेखि यत्तिकै छ
50 सालदेखि ग्यास्ट्रिकको पीडित हुनुहुन्छ।
पीडित। यति खायो भने नि यति खाए जस्तो हुने, अनि यो सधैँभरि यो घुँडा दुख्ने, कति हस्पिटल चारै चारै हो, कति खायो भने शुभ सङ्ख्या।
हस्पिटल जानुभएको छैन? हस्पिटलको औषधिले कम भएन?
अनि यो मुन्टोको हड्डी खिएको चाइना थाइल्यान्ड पनि गयो केही सिप नलाएर, अझ पनि अब बिसी हुँदैन। त्यो चाइनाको औषधि खाएपछि चाहिँ 3 वर्ष जति चाहिँ बिसी भएको थियो। त्यहाँबाट
हजुरलाई जडीबुटी औषधिप्रति कतिको विश्वास लाग्छ?
अब खाएन, खाएर निको भएपछि मात्रै विश्वास लाग्ला है।
खानुहुन्छ? खाँदै नखाएको औषधि खानुहुन्छ?
खाने खाने निको हुन्छ भने यो पाती ल्याए पनि खाने, कुकुरको गुवै ल्याएर दिए पनि खाने हो, जे then खाने, जे then खाने, साँच्ची हो।
खानुहुन्छ? विषय हुन्छ भने जे जे नि खानुहुन्छ।
नमर्ने दबाई चाहिँ पायो, निको हुने पायो चाहिँ जे पनि खाने।
भनेपछि तपाईँलाई यो औषधिले ठिक हुन्छ भने बिग्दै नि खाइदिनुहुन्छ।
अब निको हुन्छ भने खानु परेन त, पीडित भएर बस्नु पऱ्यो, रात दिन दुखेर रोएर बस्नु पऱ्यो।
हस्,
हेर्नु बाहिर हाँसेछ खेलेछ, दिनभरि त बरु अलिक हिँड्छ, राति सुतेपछि चाहिँ अरू निदाउँछ, त्यहाँबाट सुरु हुन्छ के दुख्नलाई।
तपाईँको टोल बस्तीमा आज हामी विभिन्न रूपबाट समस्या भोग्दै आउनुभएका आमा बुवालाई निःशुल्क रूपमा औषधि वितरण गर्छौँ भनेर आएका छौँ, यसमा के भन्नुहुन्छ?
धेरै धेरै लाखौँ लाख करोड करोड धन्यवाद भन्न चाहन्छु दुई हात जोडेर। यो सबै बा आमालाई यो निको होस्, त्यहाँबाट त तपाईँहरूलाई त कति कति धन्यवाद त शुभ सङ्ख्या हुँदैन। ल।
हजुरको शुभ नाम के हो आमा?
म कमला भुसाल हो।
कति वर्ष हुनुभयो?
म 70-71 वर्ष भएँ।
हजुरको समस्याहरू के के छन्?
मलाई धेरै पेट दुख्ने, टोयलेट लागेको लागि गर्ने, सास पनि बढ्छ, घाँटी अट्ठाउँछ, बोल्न पनि सक्दिनँ, सास भर्ने, धेरै पेट दुख्ने, अरू त अब जहाँसुकै होस्।
हजुर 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 हजुर। बिरामी हुनुभएको चाहिँ कति वर्ष भयो?
म त मस्तै जो भयो, औषधि खाएको खाइ गर्छु, हुन्न।
हस्, विशेष धन्यवाद।
हस् हस्।
हजुरको शुभ नाम?
रामबहादुर श्रेष्ठ, 77।
कति वर्ष हुनुभयो? हजुरको समस्याहरू के के छन्?
मेरो यो 7 वर्ष भयो यो कम्मर दुखेको, यो दुखेको 9 वर्ष भयो, घुँडो दुखेको, कम्मर दुख्छ।
हजुर। घुँडा दुख्छ, कम्मर दुख्छ।
अनि हस्पिटल खाएको छु, खाए पनि 2-4 दिनलाई दुख्दैन, अनि फेरि बिसो हुँदै हुँदैन।
हस्पिटलको औषधि खानु भएको छैन? अब जडीबुटी औषधि खानुहुन्छ कि खानुहुन्न?
किन नखाने नि, अब चाहिँ बिसो हुन्छ भनेदेखि त खानु पऱ्यो, बिसो हुन्छ पक्कै हुन्छ भनेर नि खानु पऱ्यो। बिसो भयो भनेदेखि त हजुरहरूलाई चाहिँ एकदम पुरा धन्यवाद दिन्छौँ। अब चाहिँ नि यो कम्मर दुखेको चाहिँ अहिले 7 वर्ष भयो।
विषय भयो भने बुवाको भत्ता पनि दिनुहुन्छ मलाई?
दिने, किन नदिने, भत्ता पनि दिने, बरु बिसो भए यो कम्मर दुख्नु छोड्यो भत्ता पनि दिने।
बुवाको
भत्ता सकिसक्यो, ओखती ओखती गर्दा गर्दै सकिसक्यो। अब चाहिँ पर्दैन भनेदेखि भत्ता खानु पर्दैन। बिसो भएपछि चाहिँ हामी
मलाई बुवाको भत्ता चाहिँदैन, म बुवालाई निःशुल्क रूपमा औषधि दिन्छु। औषधि खाएको 15 दिनमा के भयो पुनः फेरि भन्नु होला है।
हस् हस् हस्, हजुरलाई धन्यवाद, धन्यवाद।
हस्, विशेष धन्यवाद। आमाको शुभ नाम?
मेरो लीला थापा।
कति वर्ष हुनुभयो आमा?
म 69।
हजुरको समस्याहरू के के छन्?
मेरो समस्या अब म प्रेसरको औषधि खाइरहन्छु है पहिले, अनि यो कोखो दुख्छ छ अनि यो हात खुट्टा करकर खाने सुनिने त्यस्तो हुन्छ मलाई त।
कति वर्ष हुनुभयो बिरामी भएको?
यो बिरामी भएको त मेरो त अब यो घुँडा दुखेको त भयो 3-4 वर्ष जति। औषधि खाएँ, अहिले 3 महिना क्याल्सियम खाएँ मैले है।
कम भएन?
अहिले अलि कम भयो, दुखिरहन्छ यत्तिकै करकर खाइरहन्छ। राति सुत्ने बेला भयो जोडेर सुत्नु नि हुँदैन।
हजुरलाई जडीबुटी औषधिप्रति विश्वास छ कि छैन?
विश्वास त अब खाएपछि विश्वास हुने होला, अहिलेसम्म खाएको छैन मैले।
खानु भएकै छैन।
हस्पिटलको मात्रै खाइरहेको छु,
मैले दिएको जडीबुटी औषधि खानुहुन्छ?
खान्छु नि आत्मा बेला है।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको नाम के होला?
सुभद्रा।
कति वर्ष हुनुभयो?
56।
हजुरको समस्याहरू के के छन्?
समस्या खालि ग्यास्ट्रिक, यो पेट उता र उता कलङ र घुलुङ गर्ने, केही खाँदा नहुने, औषधि खाँदा निको भएन, अनि यो जडीबुटीले खाएर हुन्छ र।
जडीबुटीले बिसो हुन्छ कि भन्ने आशा छ?
आशा छ,
म हजुरलाई जडीबुटी औषधि दिन्छु, खाएको 15 दिनमा के भयो फेरि पुनः जय होस् टिभी हेरेर बस्ने भक्तजनलाई भन्नु होला है।
भन्छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो केदारनाथ दाहाल।
कति वर्ष हुनुभयो?
म 63 भएँ।
हजुरको समस्याहरू के के छन्?
मेरो समस्या एलर्जी पनि छ, यहाँ यस्तो यस्तो गाँठो पहिला थिएन, अनि चिलाउने, यो घाम भएर चाहिँ पसिना आएपछि यो रातै हुन्छ, फोका फोका भएर आउँछ, एलर्जी छ।
हजुर,
अनि अर्को समस्या मेरो दिशा आउँ परे जस्तो हुन्छ बेला बेलामा, अब त्यस्तो भइरहन्छ।
यस्तो समस्या भयो कति वर्ष भयो?
मलाई भयो 1-1.5 वर्ष जति,
हस्पिटलको औषधि खानु भएको छैन?
त्यसको लागि खाएको छैन, खाएको छैन, खाएको छैन।
खानु भएको छैन। जडीबुटी औषधि खानुहुन्छ?
अनि अलिकति दम पनि होला जस्तो भएर आउनु थाल्यो, उकालो बाटो हिँड्न लाग्यो, त्यस्तो हुँदैन थियो, अहिले अलिक गाह्रो भएर आउनु थाल्यो।
हजुरको टोल बस्तीमा हामी जय होस् जडीबुटी औषधि लिएर आउँदैछौँ, यसमा के भन्नुहुन्छ?
हजुरहरूको स्वागत, त्यसमा धेरै खुसी छौँ हामी।
हस्, विशेष धन्यवाद।
हस् हस्।
हजुरको नाम?
ज्ञान कुमारी।
कति वर्ष हुनुभयो?
70 वर्ष हुन लाग्यो।
हजुरको समस्याहरू के के छन्?
अनि औषधि अब 5 थरी 6 थरी छ। ग्यास्ट्रिक भयो, प्रेसर, सुगर, थाइरोइड, कोलन अनि गानो गोलो छ।
कति वर्ष हुनुभयो रोगबाट पीडित हुनुभएको?
यो भए त ग्यास्ट्रिक भए त भयो 3-4 वर्ष, 5-6 वर्ष भयो। त्यो अर्को रोग ल्याउँदा अहिले 3-4 वर्ष भयो।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम तलकबहादुर पाण्डे।
कति वर्ष हुनुभयो?
म अहिले 74 भएँ।
हजुरको समस्याहरू के के छन्?
समस्या दमको छ ठुलो, अनिखेरि प्रेसर छ हाई, लो होइन हाई चाहिँ, ग्यास्ट्रिक छ ठुलो।
जडीबुटी औषधिमा कतिको विश्वास लाग्छ?
विश्वास अब खाएको छैन,
खाएर चेक गर्नुहुन्छ?
खाएर चेक गर्न पाएदेखि के हुन्थ्यो भन्ने विचारले हजुरहरूलाई भनेको।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो राममाया अधिकारी।
कति वर्ष हुनुभयो?
म 70 वर्ष हुँदा।
हजुरको समस्या के के हुन्?
मेरो यो हात गोडा टोक्ने, यो नसा बिग्रिएको, पहेँलो निलो हुने क्या, नसा निलो हुन्छ, हात गोडा टोक्ने, त्यस्तै त्यस्तै हुन्छ। कतिखेर कतिखेर पेट दुख्ने, यताउति दुख्ने, घुँडा दुख्ने हुन्छ।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो टेकामाया भण्डारी।
कति वर्ष हुनुभयो?
म के अरे 68 भएँ।
हजुरको समस्याहरू के के छन्?
मेरो समस्या त झन् धेरै छ। मैले त मुटुकै अपरेसन गरेँ, मुटुकोमा जाली राखेको, ग्यास्ट्रिक, सुगर, प्रेसर, के अरे लो छ प्रेसर चाहिँ। अनि यो हात गोडा झमझमाउने, कुचकुची लागे जस्तो हुने, पोल्ने, रातभरि सुत्न नपाइने, घुँडा दुख्ने, पेट कमर खाने, जम्मै जिउ जम्मै चर्किने, स्वर कमिलाले टोकेर चर्की हातले चर्किने, जम्मै त्यस्तो समस्या छ।
कति वर्ष भयो हजुरलाई यस्तो समस्या भएको?
समस्या भएको भयो 10-12 वर्ष जति भयो।
हस्पिटलको औषधि खानु भएको छैन?
कति यति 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 धक्क एकै धोक्रा कति खानु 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 जति ठिक हुन्छ अब।
एक एक थोक्रा खानुभयो, कम भएन?
अनि अब फेरि भयो सिद्धिएपछि फेरि उतै। अनि
हजुरलाई म अब एक बट्टा औषधि दिन्छु, त्यो औषधि खाएको 15 दिनमा कस्तो हुन्छ पुनः फेरि भन्नु होला है।
हजुर हस्।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो पुण्यखर धिताल।
कति वर्ष हुनुभयो बुवा?
76।
हजुरको समस्या के के छन्?
मेरो यो छाती पोल्ने र अनि खोकी लाग्ने।
हजुर, कति वर्ष भयो यस्तो भएको बुवा?
यो भयो 8-10 वर्ष भयो छाती पोल्ने। अब ग्यास्ट्रिक औषधि अब अस्पतालको खायो, जडीबुटी चाहिँ खाएन अहिलेसम्म, आयुर्वेदिक चाहिँ।
हजुर, तपाईँलाई हामी जडीबुटी औषधि दिन्छौँ, खानुहुन्छ कि खानुहुन्न?
त्यो किन नखाने नि त्यो त्यस्तो पाए त पानी पाए किन नखाने त।
पाएर खानुहुन्छ? हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मुक्तिनाथ ढकाल।
कति वर्ष हुनुभयो?
85।
हजुरको समस्याहरू के के छन्? उता हेर्नु, उता हेर्नु।
मेरो पेट ढाडिरहन्छ, गोडो दुखेको छ, अनि ग्यास्ट्रिक छ, प्रेसर छ, अनि के अरे दम छ, सबै थोक छ मेरो त।
हजुर, हस्पिटल जानुभएको छैन?
है हस्पिटलको औषधि 4000को खानुपर्छ मलाई महिनाको।
महिनाको 4000को खानुहुन्छ, कम भएको छैन?
हजुर, 10वटा खान्छु, अब नखाए त बढिहाल्छ। गोडाको समस्या छ हजुरको, यी अहिलेसम्म यस्तो छ गोडो, मलाई साह्रै समस्या नै छ हजुर।
मैले 210वटा
हजुरलाई जडीबुटी औषधिप्रति कतिको विश्वास लाग्छ?
अहिलेसम्म खाएको छैन, विश्वासै मान्नुपर्छ। खाने
पहिलोचोटि चेक गर्नुहुन्छ त?
हजुर, खाने खाने।
खानुहुन्छ? हस्, विशेष धन्यवाद।
हस् हजुरलाई
हजुरलाई पछि आइतबार ल्याएर औषधि दिन्छु, औषधि खाएको 15 दिनपछि के हुन्छ फेरि मलाई भन्नु होला है।
हस् हस् हस्।
हजुरको शुभ नाम?
मेरो रुद्रकुमारी ढकाल।
कति वर्ष हुनुभयो?
म 85 70 85 71 85 71 होइन।
हजुरको समस्याहरू के के हुन् आमा?
मलाई ग्यास्ट्रिकको व्यथा 10-12 वर्ष,
ग्यास्ट्रिक छ, हात पनि छ, हात पनि छ, खै देखा हात
हातमा काँडो बिगेर यी 6-7 वर्ष भयो।
उयो अहिलेसम्म बिसो हुँदैन, काँडो हो, अहिलेसम्म बिसो हुँदैन
अहिलेसम्म विषय भएन। ढाड दुख्ने, यस्तो यस्तो जोर्नी दुख्ने।
होइन, एक साह्रो गरियो काँडो पनि छैन, बिसो हुँदैन।
हस्पिटल जानु भएको छैन?
हस्पिटल नि गएको, टिचिङ हस्पिटल नि, उहाँ पिपल हस्पिटल नि गएको।
हजुर, के भन्छन् हस्पिटलमा?
काँडो छैन भन्छन्। पहिला काँडो बिगाला पत्तीले काटेर भित्रभित्रै काँडो मासु बेरियो दफ्यो। अझ कोट्याउँदा कोट्याउँदै छोसा त फालेको छु, कति फालेँ कति, केही विषय भए पहिला भन्न त।
हजुरलाई जडीबुटी औषधिप्रति कतिको विश्वास लाग्छ?
जडीबुटी या पहिला पहिला आफैले नि बनाएर नि खाने अरे अब बिसेक हुन्थ्यो, विश्वास लाग्छ, बनाएर खाएर नि बिसेक भइरहेको हो।
हजुर, विश्वास लाग्छ नि। हजुरको यो समस्या भएको कति वर्ष भयो अरे?
यो भएको ग्यास्ट्रिक भएको 10-12 वर्ष भयो। अनि यो ढाड दुख्ने, यस्तो जोर्नी दुख्ने, त्यस्तो भएको चाहिँ 2 वर्ष जति भयो।
भगवानका प्यारा भक्तजन, म 10 वर्षदेखि विभिन्न रोगको पीडित छु। हस्पिटल धेरै धाएँ, औषधि खाँदा खाँदा मेरो समस्या केही पनि कम भएको छैन। आज हाम्रो टोल बस्तीमा जय होस् जडीबुटी अर्ग्यानिक जडीबुटी औषधि वितरण गर्छु भनेर हजुरहरू आउनुभएको छ। हजुरहरूको औषधि खान पाए मलाई केही कम हुन्छ कि भन्ने भनाइहरू आमाको अनि बुवाहरूको रहेको छ। आजसम्म हामीले जडीबुटी औषधि प्रयोग गरेका त छैनौँ। एकपटक जडीबुटी औषधि खाएर हामी पनि चेक गरौँ न त भन्ने बुवा आमाको भनाइहरू आएका छन्। आमालाई मैले तपाईँलाई ब्याकग्राउन्डमा जस्ताको तस्तै देखाइरहेको छु। 10 वर्षदेखि विभिन्न रोगबाट पीडित रहेको आमाको समस्या समाधान हामी अबको 15 दिनभित्र हाम्रो जडीबुटी जय होस् अर्ग्यानिक औषधि खाइसकेपछि कतिको कम भयो जस्ताको तस्तै देखाउनेछौँ। हजुरको शुभ नाम?
हजुर, हजुरहरूलाई नमस्कार। मेरो शुभ नाम कृष्णबहादुर अधिकारी। मेरो वर्ष 61 वर्ष भयो।
हजुरको समस्याहरू
मेरो समस्या एक नम्बर चाहिँ मेरो पोस्टेड औषधि पनि खाइराखेको छु, तर हल्का त भएको हो, त्यसले अलिकति सजिलो त भएको छ, तर चाहिँ ठिक चाहिँ भएको छैन, ठिक भएको छैन,
ठिक भएन। हस्पिटलको औषधि खाइरहनु भएको छ, कम भएन।
त्यति ठिक भएको छैन। तर त्यो औषधि खायो अलिकति कम जस्तो सजिलो चाहिँ हुन्छ, तर राम्रो विषय चाहिँ भएन क्या।
जडीबुटी औषधिप्रति कतिको विश्वास लाग्छ?
अहिलेसम्म खाएको छैन, अब खाएर ठिक भयो भने विश्वास मान्ने भएर खाएकै छैन।
खाँदै नखानु भएको औषधि खानुहुन्छ त?
खाने, खान त किन नखाने, अब रोग लागेको छ, औषधि नखाइकन त थाहै हुँदैन। औषधि पहिले भनेर सुनेर थाहा हुने कुरा होइन, पहिला खान
खाएर चेक गर्छु अनि भन्छु।
भन्छ हो, त्यही कुरा चाहिँ हो।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो राजकुमारी देवकोटा,
हजुर, कति वर्ष हुनुभयो?
58 वर्ष भएँ।
हजुर हजुर
मलाई सुगर छ, प्रेसर चाहिँ छैन, सुगर यस्तो ग्यास्ट्रिक सुगर छ, यस्तो घुँडाहरू अलिअलि दुख्छ।
हजुर,
तर यही हो मेरो समस्या चाहिँ। यो जय
कति वर्ष भयो हजुरलाई यस्तो समस्याहरू भएको?
मलाई त 4-5 वर्ष मात्रै भयो।
हजुर, हस्पिटल जानुभएको छैन?
हस्पिटल औषधि खान्छु सुगरको, अनि यो ग्यास्ट्रिकको चाहिँ सधैँ खाइरहन्छु।
हजुर हजुर, हजुरलाई जडीबुटी औषधिप्रति कतिको विश्वास छ?
मलाई एकदम विश्वास लागेको छ। म जडीबुटी नै खान्थेँ, गोर्खा हो मेरो घर।
हजुर
जडीबुटी औषधि खाँदा मलाई ठिक हुन्थ्यो, यहाँ आएर यो हस्पिटलको दबाई खाँदा पनि ठिकै ठिकै भए हुन्न त, तर यो खाएर विचार गर्न पर्यो। यहाँ भएका बुढाबुढी बा आमालाई हामीलाई भन्दा पनि यो बुढाबुढी बा आमालाई ग्यास्ट्रिक भयो, चिया खान्न यस्तो उस्तो भन्नुभयो नि त, उहाँहरूलाई जय जय होस्, यो जय टेलिभिजनले राम्रो गरोस्, त्यही धन्यवाद। नानीहरूलाई यो सुझाव दिन आउँदा मैले चाहिँ त्यही धन्यवाद भनेको छु।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
मेरो बच्चुराम बजुगाई, नुवाकोट। मलाई यो घुँडाको सम्बन्ध र ग्यास्ट्रिकको बढी छ चाप। यो घुँडैले अब 5-6 वर्ष जति भयो मेरो घुँडैले यो दोब्राएर बस्न नहुने त्यति समस्या छ। यो घुँडाको उसले गर्दाखेरिमा मलाई धेरै धेरै गाह्रो छ, हिँड्न ओर्न धेरै हिँड्न गाह्रो छ र यो ग्यास्ट्रिक बढी छ। म यो ग्यास्ट्रिकको आयुर्वेद औषधि खान एकदम चाहन्छु र मलाई विश्वास पनि लाग्छ। धेरै हजुरहरूलाई धेरै धन्यवाद छ।
यस्तो समस्या भएको चाहिँ कति वर्ष भयो?
अहिले 6 वर्ष भयो, 6 वर्ष भयो, 6 वर्ष भयो।
6 वर्ष भयो।
मैले आयुर्वेदिक औषधि पनि खाएँ बिचबिचमा, तर अलि ठिक भए जस्तो नि भएको थियो। अनि बिचमा छोड्नाले गर्दाखेरि मैले गल्ती गरेँ, तर आयुर्वेदिक औषधि मलाई विश्वास लाग्छ। म अरू औषधिभन्दा आयुर्वेदिक औषधि ठिक लाग्छ मलाई।
तपाईँको टोल बस्तीमा हामी जय होस् जडीबुटी औषधि वितरण गर्छौँ भनेर आएका छौँ, यसमा के भन्नुहुन्छ?
धेरै धन्यवाद छ हजुरहरूलाई, धेरै राम्रो छ। त्यो औषधिको विश्वास गर्छु म, हजुरहरूलाई धन्यवाद छ।
हस्, विशेष धन्यवाद। भगवानका प्यारा भक्तजन, आज हामी तारकेश्वर नगरपालिका वडा नम्बर 5 जहाँ गुप्तेश्वर महादेव मन्दिरमा छौँ। यस मन्दिरभित्र प्रवेश गरिसकेपछि यहाँ धेरै आमा बुवाहरूको भिडभाड देख्छौँ र आमा बुवाहरू धेरै रोगबाट पीडित छन् भन्ने खबर पनि हामीले पाएका थियौँ। आमा बुवाको समस्याहरू के कस्ता छन् भनेर सोध्ने क्रममा आमाहरूको धेरै समस्या, जब 65 वर्षदेखि विभिन्न रोग बोकेर बसेका आमा बुवाको भनाइहरू तपाईँमा जस्ताको तस्तै राखेर आमा बुवाको भनाइ यहाँ के आउँछ भने आजसम्म हामीले जडीबुटी औषधि प्रयोग गरेका छैनौँ, एकपटक खाएर हेरौँ हाम्रो समस्या समाधान हुन्छ कि हुँदैन भन्ने प्रसङ्ग धेरै आयो। आमा बुवालाई हामी आउँदो आइतबार औषधि ल्याएर वितरण गर्नेछौँ र त्यो झलक पनि तपाईँमाझ प्रत्यक्ष देखाउनेछौँ। आमा बुवाको समस्या समाधान भयो कि भएन 15 दिनपछि पुनः रिपोर्ट लिएर आउनेछौँ भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। विभिन्न टोल टोल र बस्ती बस्तीमा गएर हामीले जय होस् जडीबुटी औषधि वितरण गर्दै आएका छौँ र समस्याको समाधान पनि हुँदै आएको छ। यो तारकेश्वर जहाँ गुप्तेश्वर महादेव मन्दिरकोमा चाहिँ उपस्थित रहनुभएका आमा बुवाको समस्या समाधान हुन्छ कि हुँदैन, यो रिपोर्ट 15 दिनपछि तपाईँमा जस्ताको तस्तै देखाउने बाचाका साथ क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै पुनः अर्को कार्यक्रममा तपाईँमा भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।